पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
आफ्नो दिदीबहिनी नभएर होला तिहारमा त त्यत्तिकै नरमाइलो लागेर आउँछ।
हो भगवान भाइ, आफ्नो दिदीबहिनी नभएपछि न दसैँ न तिहार न तिज केही रमाइलो हुँदैन।
अस्मिता दिदी, घरमा केही कुरा गर्न पाइन्न, सबैजना जासुसी गर्दै यिनीहरू के कुरा गर्छन् भनेर कान थापेर बसेका हुन्छन्। अब हामी दिदीबहिनीलाई कुरा गर्न पनि जङ्गल जङ्गल यस्तै खेतबारी खोज्दै हिँड्नु परेछ।
दिदी, अब कपडा धोरानी सुकाइसक्यो, हजुर चाहिँ घरमा बस्नु, म चाहिँ घाँस काट्न जान्छु। फेरि पानी पर्यो भने कपडा उठाउनु पर्छ, मौसमको भर हुँदैन।
छोराले दसैँमा सारी किनिदिएको अरे, छोराले किनिदिएको सारी मलाई त खुब मन पर्यो अरे। अब दसैँमा लगाए धोएर तिहारमा पनि लगाउँछु भन्दै थिइन्। छुच्ची सासु खुब दङ्ग छिन् यो सारी देखेर, तिनलाई म यो सारी कहाँ लाउन दिन्छु र? अस्मिता दिदी, यो सारी बाहिर काटेको भए सारा गाउँलेले देख्थे, त्यही भएर मैले भित्र ल्याएर काटेकी हुँ।
मलाई एउटा जग्गा फापेन, त्यहाँ बेचेर अन्त लिएकी छु। अब त्यो बसाइसराई कस्तो हुन्छ, फाप्छ कि फाप्दैन त्यो पनि भनिदिनु न।
अन्तिम बसाइसराई भनेको तपाईँको यही घर हो।
अनि हजुरहरू चाहिँ कहाँ गएर आउनु भएको नि?
हामी जहाँ गएर पनि तँलाई के मतलब हो? अबदेखि हामी कहाँ जान्छौँ के गर्छौँ भनेर तँलाई सोधेर जानुपर्ने हो। तँ सासु म बुहारी होइन?
ए आमा पनि बाटोमा के डिस्कस गरिरहनु भएको, खुरुक्क हिँड्नु। अनि के हो तिमीहरू पनि बाहिर बाहिर?
अह हुँदैन, म त बिहे अगाडि त मरे पनि चुप्पा गर्न दिन्न।
एकचोटि देऊ न कि मामा त।
नाइ नदिने।
देऊ न देऊ।
के भयो बाउला?
के हो यो सब? कसले गर्यो? तैँले दसैँमा किनिदिएको साडी मलाई मनपर्छ भनेको थिएँ, खुसीका साथ लगाएको थिएँ, यो मेरो खुसी देख्न नसक्ने को हो? कसले गर्यो?
अनि सुकाएको पनि तिमीहरूले हो कि होइन?
सुकाएको पनि हामीले नै हो।
अनि च्यातेको चाहिँ तेरो बाबुले?
हजुरले मलाई यस्तो पाप कसरी सोच्नुभयो?
यिनीहरूले एकछिन गाली गर्छन् अनि हामीलाई माफी दिन्छन्, केही भन्ने होइन क्यारे भनेर यी दुइटीले हामीलाई हेपेको हो।
ननिकाल्नुहोस् न।
तँ खुरुक्क यो घरबाट निस्केर गइहाल।
के हेरेर बसिरहेको छिस्? तेरो भाइले के भने सुनिनस्? जा जा त बुढी।
नाइ आमा, म जान्न। नाइ।
आमा, हजुरले यो दुईजना माथि किन अन्याय अत्याचार गर्दै हुनुहुन्छ?
मैले अन्याय अत्याचार गरेँ भन्दैमा त बिचमा आएर बोल्ने को?
म कोही पनि होइन, तर मलाई सबै कुरो थाहा छ तपाईँको घरमा के कारणले झगडा भइरहेको छ भनेर। तपाईँको साडी च्यात्यो भनेर यति ठुलो झगडा परिरहेको छ होइन त?
हो कि तैँले आएर च्यातिस्?
मैले च्यातेको होइन, म यो बाटो आउँदै थिएँ, तपाईँको साडी च्यातेको यो मीनाक्षी र अस्मिताले हो।
के रे के रे के भन्दैछस् त?
हो, तपाईँको साडी यिनी दुईटीले च्यातेको हो।
हामी बिहानदेखि घरमा नभएको मान्छेलाई साडी च्याते भनेर दोष लगाउने हो? तपाईँ बिचमा बोल्ने को हो? जे बिगारे पनि हामीलाई दोष लगाउने, हाम्रै गल्ती हुन्छ। आमालाई पनि थाहा छ त हामी बिहानदेखि घरमा छैनौँ भनेर। तपाईँ बिचमा नबोल्नुहोस्।
चुप लाग तिमीहरू। मेरो आफ्नै आँखाले देखेको हो र मेरो मात्रै विश्वास तिमीहरूले गर्दैन भनेर देख्ने मान्छे मैले अर्को पनि ल्याएको छु। बा, निस्किनुहोस् त। हो कि होइन भनिदिनुहोस् त बा।
हो, दोर्जे र म यही बाटो हिँड्दै थियौँ। यहाँ यिनीहरूले यो साडी च्यातेर उडाएर नाचेर बसिरहेको थिए। यिनीहरू यति खुसी भएको थियो नि, हाम्रो आफ्नै आँखाले देखेको। ल कुरो यही हो।
तिमीहरूले के खोज्या हो? के खोज्या? जहिले पनि मलाई छोरा बुहारीको अगाडि नराम्रो बनाउने, छोरी गनेको अगाडि नराम्रो बनाउने, तिमीले के खोज्या? के खोज्या? के खोजेको? के खोजेको? के खोजेको? के खोजेको? मारेर छोडिदिन्छु। के खोजेको तैँले? मारेर छोडिदिन्छु। के खोजेको? मलाई राक्षसले बनाउनु जबरजस्ती।
भयो भयो यिनीहरूलाई।
भयो, छोड्दे।
पूजा, ममता, मलाई माफ गरिदिया हो। गल्ती गर्ने यिनीहरू बेकारमा नराम्रो तिमीहरूलाई मैले सोचेँ। यिनीहरू दिनभरि घरमा छैनन् जस्तो मलाई लागिरहेको थियो, त्यही बेलामा यिनीहरूले चाल चलेछन्। के गर्नु त? माफ गरिदेऊ है मलाई, तिमीहरूलाई नराम्रो सोचेँ मैले, माफ गरिदेऊ।
तर यो अलक्षिणीहरूले कोही पनि घरमा नभएको मौका पारी हामी पनि हुँदैन, दोष सबै तिमीहरूलाई लाग्छ भनेर यत्रो षड्यन्त्र रचे।
ल अहिले हामी जान्छौँ, तर यी दुईटी चाहिँ मान्छेहरू नाममा राक्षसै रहेछन्। यिनीहरू त यति खत्तम रहेछन् नि, यिनीहरूलाई राम्रो सजाय दिनुपर्छ ताकि यिनीहरूले अबदेखि कहिल्यै गल्ती नगर्नु। ल जाऊ।
पूजा जा डोरी लिएर, छोरी जा सिस्नो पान लिएर। यिनीहरूलाई त
तिमीहरूलाई माफ के गर्छु?
के अझ फुर्किन खोज्छौ तिमीहरू, अझ फुर्किन खोज्छौ। हेर त, हेर त फुकाएको यिनीहरूलाई त, यिनीहरूलाई त छोडिदिन्छु तिमीहरूलाई। मलाई त आज के गर्छु मैले के गर्छु म तिमीहरूलाई?
अबदेखि हामी यस्तो गर्दैनौँ, हामीलाई माफ गरिदिनुहोस्। आमा, हाम्रो आँखा खुल्यो, अबदेखि हामी यस्तो गल्ती कहिले गर्दैनौँ। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ।
हो आमा, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
मान्छे हो तिमीहरू राक्षसहरू, कुकुरको पुच्छर जस्ता जे गरे नसुध्ने।
आमा, आमा छोडिदिनुहोस्, यसरी पिट्यो भने यिनीहरू मर्छन्, यिनीहरू मऱ्यो भने भोलि तपाईँ जेल जानुपर्छ। ए आमा लैजाऊ भित्र।
आमा हिँड्नु हिँड्नु न आमा, हिँड्नु न, छोडिदिनु के।
पूजा यिनीहरूलाई खोलिदेऊ अनि भित्र लगेर राख। यिनीहरूलाई पो माया लाग्दैन त, हामी त घरको ठुलो बडा मान्छे, माया लागिहाल्छ नि। हाम्रो त यिनीहरूको जस्तो ढुङ्गाको मन होइन, हाम्रो मन त कोमलो छ। एउटा छोराले आफ्नी आमालाई ल्याइदिएको साडी देख्न नसकेर च्यातेर यस्तो हालत बनाउने यी राक्षसनीहरूलाई यिनीहरूलाई फुकाएर लगेर खाटमा लडाइदेऊ।
फुकाउन त मन थिएन, के गर्नु, फेरि मऱ्यो भने आफै जेल जानुपर्छ। उठ उठ, बिगु गर्न त मर्दैनौ नि। लु यी थचारेर बसा।
छोरी नरो न, भयो कि तँमाथि मैले पाप सोचेँ, मलाई पाप नलागोस्। तँलाई र पूजालाई मैले नराम्रो सोचेकै हो, जबकि तिमीहरू दुईजनाको कुनै गल्ती नै थिएन। अब त सबै कुरा थाहा भइसक्यो नि, नरो न छोरी, भयो त अब। माफ गर्छौ नि आमालाई। नरो, भयो त, आमा छु नि त, नरो।
जोर्जी, आज त तँ धेरै खुसी छ नि।
खुसी छु नि टङ्का बा, झन्नैले मेरी ममतालाई घरबाट निकालेको। धन्न हामीले देखेको थियो र उनीहरूलाई भनेर ममतालाई बचाइयो। अब त ममता मसँग खुसी हुन्छ होला टङ्का बा।
अब चाहिँ तँसँग खुसी हुन्छ होला। अब भेट्दा चाहिँ बिहेको कुरा गरिहाल।
अब भेट्यो भने त म बिहेको कुरा राम्रोसँग राखिहाल्छु। जे होस् आज मेरो मायालु ममता खुसी छिन्। यति भएपछि मेरो मन आनन्द भयो टङ्का बा।
हेर त दोर्जे मस्केको मलाई मोर।
ममता दिदी, धन्न त्यो साडी काटेको टङ्का बा र दोर्जेले देखेर हामी बच्यौँ, नभए त हामी त बर्बादै हुन्थ्यौँ।
त्यही त पूजा, गल्ती जति चाहिँ सबै तिनीहरूले गर्ने अनि आमाले चाहिँ दोष हामीलाई लाउने। आमाले हामीलाई दोष लाउनु भनेकै हामीमाथि विश्वास नगर्नु त हो नि। पूजा, आमाले अब हामीलाई कहिले विश्वास गर्नुहुन्छ होला है?
खोइ दिदी, भनौँ भने के भनौँ, हामी सोझो भएर होला दिनरात अरूको बनाउ खानु परेको छ। उनीहरूले चाहिँ जे गरे पनि जसो गरे पनि उनी एकछिन गाली गर्ने अनि छोडिदिने, कहिल्यै सुध्रिने होइनन्। गल्ती जति सबै उनीहरूले गर्ने अनि सजाय चाहिँ हामीले भोग्नुपर्ने। यस्तो हामीले कहिलेसम्म सहने?
खै पूजा, हाम्रो त कर्म नै अभागी रहेछ, के गर्नु?
मैले त के सोचिरहेको छु भने नि दिदी, अब तपाईँ र म भएर आमासँग राम्रोसँग सल्लाह गरौँ। यदि आमाले हामीले भनेको मान्नुहुन्छ, हाम्रो विश्वास गर्नुहुन्छ भने गर्नुहुन्छ, नभए त कसरी बस्नु? तपाईँको भाइलाई छुट्टेर बसौँ भनेर छुट्टेर बस्छु, तर आमासँग त बस्दिनँ दिदी। दिदी, बरु तपाईँ त मसँग मिल्नुहुन्छ, मलाई साथ दिनुहुन्छ, त्यही भएर मैसँग बस्नुहोस्, तर म त आमासँग बस्न सक्दिनँ। हामीले छुट्टै पकाएर खाए पनि एउटै घरमा बसेका छौँ, त्यही भएर होला अहिले गाह्रो अप्ठ्यारो भएको। दिदी, बरु मलाई त यतै नजिकै एउटा घर भाडामा लिएर छुट्टै बसौँ कि जस्तो लागेको छ।
तिमीहरू पनि त्यसरी छुट्टिएर बस्यौ भने त आमाको बिजोगै हुन्छ। बरु एकचोटि आमासँग राम्रोसँग सल्लाह गरौँला अनि आमाले जे भन्नुहुन्छ त्यही गरौँला नि। पूजा, त आमासँग कुरा गर, म तँलाई साथ दिन्छु। अब म त त्यो घरको छोरी हो, मैले केही पनि भन्न मिल्दैन। फेरि मैले भनिहालेँ भने पनि आमाले चित्त दुखाउनुहुन्छ। त त त्यो घरको बुहारी होस्, मजाले भन्न मिल्छ। त्यही भएर त एकचोटि आमासँग कुरा गर्न है।
हुन्छ दिदी, त्यसो भए आमालाई म भन्छु।
ल।
जाउँ।
अस्मिता दिदी, आज त आमाले हामीलाई बाँधेर सिस्नो पानी लाएर कुटिन्, पोलेर हिँड्न पनि भएको छैन।
मलाई पनि त्यस्तै भएको छ मीनाक्षी। आज त हामीले धेरै ठुलो सजाय पायौँ। त्यही भएर मीनाक्षी, मलाई त कहिलेकाहीँ त हामीले गल्ती गर्यौँ कि त्यस्तो गर्नु हुँदैन थियो कि जस्तो पनि लाग्छ। खोइ के हो के हो, मैले त केही पनि बुझ्न सकिरहेकी नै छैन।
हामीले जे गर्यौँ एकदमै ठिक गर्यौँ दिदी, हामीले केही गल्ती गरेका छैनौँ। गल्ती त आज त्यो सासूले हामीलाई सिस्नो पानी लाएर गरिन्। ती छुच्ची सासूलाई मैले अब यत्तिकै छोड्दिनँ। तिनले आज सिस्नो पानीले यसरी हानेकी छिन् नि, त्यो मलाई मात्रै थाहा छ। तिनलाई त अब म मारेर मात्रै छोड्छु, यसको बदला मैले नलिकन कहाँ छोड्छु र?
मानव बाबु, तिमी हामी त्यो पुरानो गाउँबाट सँगै आएको मान्छे, मलाई तिमीहरूको साह्रै माया लाग्छ। अब तिमीहरू हामी यो गाउँमा सबै गाउँलेसँग मिलेर बस्नुपर्ने हुन्छ। वास्तवमा भन्नुपर्दा मानव बाबु, तिमीहरूलाई यो गाउँका मान्छेहरूले अलि नराम्रो दृष्टिकोणले हेर्छन्। मसँग त सबैजना मिल्छन्, कुराकानी पनि गर्छन्। तर तिमीहरूले भगवान दाई तपाईँ आएको त ठिक छ, तर उनीहरूलाई नल्याएको भए हुन्थ्यो, दिन रात झगडा गर्छन्, खत्तम छन् भन्छन्।
तर यसरी दिनरात झगडा गर्दा अरू गाउँका मान्छेहरूलाई कस्तो प्रभाव पर्छ? तिनीहरू त गइदिए पनि हुन्थ्यो। अब पनि गाउँमा यस्तै झगडा गरिरह्यो भने तिनीहरूलाई त गाउँबाटै बहिष्कार गर्नु पर्ला। यस्तै यस्तै के के कुरा गरिरहेको थिएँ। मैले तिमीहरूलाई भन्न सकिरहेको थिइनँ। खासमा तिमी आफ्नो मान्छे र आफ्नै छोरो जस्तो भएको भएर भनेको। अब के गर्ने त मानव?
खै के गर्ने त काका, अरूले देख्नेले त घरमा छोरा मान्छे छ, आफ्नो घर परिवारलाई मिलाएर राखे पनि हुन्थ्यो जस्तो गर्छन्। तर मैले कुनै पनि हालतमा केही गरे पनि आफ्नो घर परिवारलाई मिलाएर राख्न नसक्ने भएँ। अब के गर्ने होला? हजुरले नै मलाई सल्लाह दिनु पर्यो।
खै मैले पनि त्यस्तो सल्लाह के दिने हो र? मलाई पनि त्यस्तो केही सल्लाह थाहा छैन। जे होस् सम्झाउने प्रयत्न गर, गाली गर, थर्काऊ, जसरी हुन्छ मिलाएर राख्ने कोसिस गर बाबु।
हुन्छ भगवान काका, मैले प्रयत्न गरिरहेको छु, तर मेरो घर परिवार मिलाउन नसक्दा मैले हार खाइसकेको छु। तैपनि म कोसिस गर्नेछु।
आमा, हामी त हजुरसँग एउटा सल्लाह गर्न आएका हौँ।
के सल्लाह हो भने?
हेर्नुहोस् आमा, यो घरमा ममता दिदी र म साह्रै पीडित भएका छौँ।
तिमीहरू के पीडित भएको छौ र यो घरमा? पीडित म पो भएकी छु, सबैको अर्घेलो म भएकी छु। त्यसरी त कहिले कसले मार्न खोज्छ, कहिले कसले के गर्छ। पीडितकै बारेमा आवाज उठाउनु पर्ने हो भने त मैले बोल्नु पर्थ्यो।
आमा, एक तरिकाले भन्ने हो भने हजुर पनि पीडित हुनुहुन्छ, तर हामी त साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो बिचमा परेका छौँ। अस्मिता र मीनाक्षीले तपाईँलाई नराम्रो गरे, तर हजुरले त हामीलाई शङ्का गर्नुभयो। हामी धेरै सोझो भयौँ। हामीले कसैलाई नराम्रो पनि गर्दैनौँ र कसैलाई नराम्रो पनि सोच्दैनौँ। सबैलाई राम्रो सोच्दा सोच्दै पनि हामी आफै पिल्छेका छौँ। अबदेखि घरमा केही घटना घटिहाल्यो भनेदेखि नि त्यही अस्मिता र मीनाक्षीले हो भनेर शङ्का गर्नु पर्यो। अबदेखि हामीलाई शङ्का गर्नु भएन, विश्वास गर्नु पर्यो। यो सबै भएको हजुरले हामीलाई विश्वास नगरेको कारणले हो आमा। आमा, पहिला तपाईँलाई डायरिया हुँदा पनि तपाईँको छोरो बाहिर गएको भएर मैले खाना नखाएको भएर मैमाथि शङ्का गर्नुभयो। अबदेखि हजुरले हामीमाथि शङ्का गर्नु भएन भने तपाईँसँगै बस्छु, नभए त म छुट्टेर बस्छु। अबदेखि हामी आआफ्नो गरेर खान्छौँ, तर एउटै घरमा चाहिँ बस्दैनौँ। हामीले कति तनाव खेप्नु, होइन त ममता दिदी?
खै म त के भन्नु र, अरूले गल्ती गर्दाखेरि पनि आमाले हामीलाई नै दोष लाउनुहुन्छ। आफ्नै घरबाट हेपिएपछि अरूको त के कुरा गर्नु र।
मलाई थाहा छ तिमीहरूले गल्ती नगर्दा पनि तनाव खेप्नु परिरहेको छ। ठिकै छ पूजा, अगाडि जे हुनु भइसक्यो, तर तिमीहरू कहीँ जानु पर्दैन, यहीँ बस। तिमीहरू दुइटै पनि भएनौ भने त मलाई त एकछिन पनि बाँकी राख्दैनन्, मारिहाल्छन् नि। ल अबदेखि म तिमीहरूलाई शङ्का गर्दिनँ, तर तिमीहरूले पनि आमाले शङ्का गर्दिनँ भनेर जे पनि गर्न पाउँदैनौ नि।
आमा, हजुरले यस्तो भन्नै पर्दैन। हामीलाई तामा तुलसी छोएर कसम खा भन्नुहोस् न, हामी खान तयार छौँ। हामीलाई तिमीहरूले कहिले पनि गल्ती गर्न पाउँदैनौ भनेर कसम खान लाउनुहोस् न, हामी कसम खान तयार छौँ। तर हामीलाई विश्वास गर्नुहोस् आमा, हामीमाथि कहिले पनि शङ्का नगर्नुहोस्।
ल भगवान्, अबदेखि म तिमीहरूलाई कहिल्यै शङ्का गर्दिनँ, तर ती दुइटीलाई चाहिँ कहिले पनि विश्वास गर्दिनँ। तिनीहरूको चलखेल असाध्यै नराम्रो छ। तिमीहरू झन् पहिलेको भन्दा चनाखो धेरै हुनु। अब साडी सुकाउँदा तिमीहरू यहीँ थियौ, तिनीहरू घरमा थिएनन्, मैले सोचेँ तिमीहरूले गर्यौ होला।
हामी घाँस काट्न गएको थियौँ नि त आमा।
हो, काममा पनि जानै पर्यो, तर अबदेखि चाहिँ तिमीहरू अलि बढी चनाखो हुनु।
अस्मिता दिदी, के भयो? तपाईँको आँखामा त आँसु छ त।
मीनाक्षी, मैले धेरै सोचेँ, हामी गलत बाटो हिँडिरहेका छौँ कि जस्तो लागिरहेको छ। तिमीलाई त्यस्तो लागेको छैन?
मलाई त त्यस्तो लाग्दैन दिदी। या के को गलत बाटो नि, जे गरिरहेछौ एकदम ठिक गरिरहेछौ। हेपिने त हुँदै होइन दिदी, जसले हामीलाई हेप्न खोज्यो उल्टै उसैलाई हेप्ने हो।
त्यस्तो होइन मीनाक्षी, हामी परिवारको नजरबाट पनि नराम्रो भइसक्यौँ, श्रीमानहरूको नजरबाट पनि नराम्रो भइसक्यौँ। हाम्रो बानी बेहोरा सबै थाहा पाइसके। हामीलाई समाजमा नराम्रै रूपमा लिन्छन्। हामीले काम पनि त नराम्रै गरेका छौँ नि। अनि त्यो सासूलाई दालमा पखाला चल्ने औषधि किन हाल्नु पर्थ्यो? अनि सासूले लाउने साडी किन च्यात्नु पर्थ्यो? यो कामहरू चाहिँ हामीले राम्रो गरेका होइनौँ। भोलि हामी पनि सासू हौँला, हाम्रो पनि बुहारी आउलान्, अनि हामीलाई बुहारीले यस्तै व्यवहार गर्यो भने हामीलाई कस्तो होला? मलाई त अहिले यस्तो पो महसुस भयो मीनाक्षी।
ओहो, यो दिदी किन यसरी भावनामा बग्नु भएको? मलाई त यो दिदी परिवर्तन हुन्छन् कि जस्तो लाग्न थाल्यो। हेर्नु दिदी, यसरी भावनामा नबग्नु, फेरि जिन्दगी बगेर जान्छ। आफ्नो अडान लिने हो, जति हेपियो त्यति नै हेप्छन्, जति सह्यो त्यति नै पेल्छन्। त्यही भएर हेपिने पनि होइन, सहने पनि होइन, आफ्नो अधिकार लिने हो, डटेर खाने हो।
त्यो त हो, सबै घर परिवार मिलेर हाँसी खुसी सँगै बस्न पाएदेखि कस्तो हुन्थ्यो। अहिले त हामीलाई कसैले पनि राम्रो सोच्दैनन्। भोलि हामी केही गरी बिरामी भयो भनेदेखि हामीलाई उपचार गर्न कसैले पनि लाँदैनन्। यो कुरा तिमीले याद गरेकी छेउ?
या लगे लग्छन्, नलगे लग्दैनन्। अब लगेनन् भने गाउँलेहरूलाई बोलाउने हो, तिनीहरूकै बेइज्जत गर्ने हो। चन्दा उठाएर भए पनि लगिहाल्छन् नि। तपाईँले चिन्ता गर्नु पर्दैन दिदी, आजकल फेसबुकको जमाना छ, फेसबुकमा स्ट्याटस हालिदिने हो, म बिरामी भएँ, मेरो यस्तो हालत छ, मलाई घरकाले उपचार गरेनन्, मेरो वास्ता गरेनन् भनेर भिडियो खिच्ने हो। त्यसपछि चन्दा उठाउँछन्, उपचार गर्छन्। बेइज्जत हुने भनेकै सासूकै त हो नि।
होइन, हेर मीनाक्षी, तिमीले आफूले आफूलाई सम्हाल्ने गर। हामी गलत बाटोतिर अगाडि बढिरहेका छौँ। अह, यो राम्रो कुरा होइन मीनाक्षी। सकभर त तिमी पनि सुध्र, म पनि यसरी अबदेखि गलत बाटो हिँड्दिनँ।
ए दिदी, हामी गलत बाटोमा हिँडेकै छैनौँ के?
हेर, तिमीलाई मैले मात्रै भनेको भएर विश्वास नलागेको होला। एकजना राम्रो मान्छेलाई गएर सोधौ, हामी गलत बाटोमा हिँडेका छौँ कि सही बाटोमा हिँडेका छौँ भनेर। अनि त्यो मान्छेले जे भन्छ अनि त्यही अनुसारले चलाउँला।
ल यो चाहिँ हुन्छ दिदी, एकजनालाई गएर सोधौ, अनि होइन तिमीहरू गलतै छौ भनेर भन्यो भने म पनि तपाईँको कुरा मानौला। जाउँ।
हिँड जाउँ।
पूजा, आजदेखि आमाले हामीलाई कहिले पनि शङ्का गर्दिन, सधैँ विश्वास गर्छु भन्नुभएको छ। मलाई त कति धेरै खुसी लाग्छ। त पनि खुसी छेस् नि है? यही खुसियालीमा आज मिठो मिठो खानेकुरा पकाएर खाउँ अनि आमालाई पनि ल्याइदिउँ न है।
के पकाउने दिदी? हजुरलाई के मनपर्छ त्यो भन्नु न, म पकाइहाल्छु नि।
यसो गरौँ, आज मजाले घिउ हालेर चाम्रे पकाएर खाउँ।
चाम्रे हजुरलाई त्यस्तो मनपर्छ?
अँ, मलाई नि मनपर्छ अनि आमालाई पनि कति धेरै मनपर्छ।
त्यसो भए दुईजनै मिलेर गरौँ न त।
ल त आगो सागो फुक, म यहाँ घिउ सिमी छ, घिउ सिमी केलाउँछु अनि गुन्द्रुकको अचार पनि बनाउनु पर्छ ल।
हस्।
ए सिमी त पहिल्यै केलाएर राखेर रहेछ त, यति बाँकी रहेछ।
टङ्क बुवा, टङ्क बुवा, बुवा नमस्कार।
नमस्कार नमस्कार। किन कराएको, किन आएको तिमीहरू?
बुवा, हजुरले हामीलाई एउटा सल्लाह दिनुपर्ने भयो।
तिमीहरूलाई मैले के सल्लाह दिनु पर्यो?
बुवा, मान्छेबाट नै गल्ती हुन्छ। हामीले धेरै नै गल्ती गऱ्यौँ, हामीलाई पनि नराम्रो लागेको छ।
अनि मैले पनि मीनाक्षीलाई हामी गलत बाटो हिँडिरहेका छौँ, हामीले गल्ती गऱ्यौँ भनेर भनेको, यिनले पनि होइन भनेर भन्छन्। त्यही भएर हजुर त बुढो पाएको मान्छे, हजुरले झुटो बोल्नुहुन्न, हजुरले हामीलाई राम्रो सल्लाह दिनुहुन्छ भनेर सल्लाह माग्न आएको।
के सल्लाह दिनु पर्यो मैले, ल भन।
बुवा, हाम्री सासू एकदमै खत्तम छिन्, त्यही भएर हामीले पनि त्यस्तो व्यवहार गरेका हौँ। जस्तालाई त्यस्तै ढिलालाई निस्ते गर्न मलाई पनि राम्रोसँग आउँछ। के हामीलाई हाम्रो सासूले नराम्रो व्यवहार गरेर अन्याय अत्याचार गर्दा हामीले नराम्रो व्यवहार गर्नु गलत हो र?
हो, गलतै हो। हेर, तिमीहरूले सुनेका छैनौ, ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ। ऊ तिमीहरूकी सासू हो। अब तिमीहरूले पनि सासूलाई त्यस्तै व्यवहार गर्ने, अनि सासूले पनि त्यस्तै तिमीहरूलाई व्यवहार गरेपछि घर व्यवहार कसरी चल्छ? अब एउटा आगो भएपछि एउटा त पानी बन्नुपर्छ नि। सासूलाई राम्रो व्यवहार गर्यो भने सासूले पनि ओहो बुहारीहरूले यति राम्रो गरिरहेछन्, यति राम्रो गर्दा गर्दै मैले यिनीहरूलाई केही भन्नु हुँदैन भनेर सासूको मन पनि पग्लिन सक्छ, अनि तिमीहरूको सासू सुध्रिनु पनि सक्छिन्। अब यति गर्दा गर्दै पनि तिमीहरूको सासू सुध्रिनन् भने हामीले पनि बोल्न मिल्छ। तिमीलाई बुहारीहरूले यति राम्रो व्यवहार गर्दा गर्दै बुहारीलाई किन दुःख दिन्छौ भनेर हामीले कराउन पनि मिल्छ। अब तिमीहरूको सासूले तिमीहरू दुईटीलाई देखिसन्नन्, अब त्यो पूजालाई चाहिँ त्यति माया गर्छिन्। आखिर त्यो पूजा पनि त बुहारी नै हो, अर्काको छोरी नै हो। उसलाई पनि तिमीहरूलाई जस्तै बिहे गरेर ल्याएकै हो। त्यो कुरो त तिमीहरूले पनि विचार गर्नुपर्छ नि।
हो बुवा, हजुरले भन्नुभएको एकदम ठिक हो। अबदेखि हामी सुध्रिन्छौँ। धरो धर्म, आजदेखि म नराम्रो सोच्दा पनि सोच्दिनँ अनि कसैलाई नराम्रो गर्दा पनि गर्दिनँ।
हुन्छ, आजदेखि म पनि त्यस्तो सोच्दिनँ। तर हामी कसरी अघि बढ्ने होला बुवा?
हेर, अब घर जाने, घर गएर सासूलाई हामीबाट गल्ती भयो, अब हामी यस्तो गल्ती गर्दैनौँ भन्ने, अनि तिमीहरूको सासूलाई पनि ओहो यिनीहरूले त मसँग माफी मागे भन्ने पर्छ। त्यसपछि त तिमीहरूलाई सासूले राम्रो व्यवहार गरिहाल्छिन् नि। तिमीहरू ती तिनटी बुहारी छौ, कति नै जग्गा छ र, अब त्यति काम त तिमीहरू मिलेर गऱ्यौ भने गरिहाल्छौ नि। अझ तिमीहरूले त्यहाँमाथि दुई चारवटा गाईबस्तु थप्न सक्छौ। अब गाईबस्तु पाल्यो भने दुध भात खान पाइन्छ, बेचे पैसो आउँछ। कुखुरा सुखुरा पनि अलिअलि पाल्यो भने बेला बेलामा मासु खान पाइन्छ। सबैजना मिलेर कसैले भित्र काम गर्ने, कसैले बाहिर काम गर्ने गरेर सबैजना हाँसी खुसी मिलेर बस्यो भने कति राम्रो हुन्छ। त्यहाँमाथि समाजमा पनि राम्रै छाप पर्छ। तिमीहरूले अझै पनि यसरी नै झगडा गरिरह्यो भने यो गाउँबाटै लहट्ने विचार गरेका छौँ।
बुवा, अबदेखि हजुरले त्यस्तो भन्नु पर्दैन। आज हाम्रो आँखा खोलिदिनु भयो। अबदेखि हामी सधैँ राम्रो गर्छौँ। मैले सल्लाह दिइसकेपछि ओहो यिनीहरू पनि कस्तो राम्रो गरी सुध्रेछन् भनेर हजुर पनि खुसी हुनुहुन्छ। ल ल बुवा, अहिलेलाई हामी जान्छौँ अनि हजुरले भनेको जस्तै गर्छौँ। जाउँ मीनाक्षी।
पख त, म तिमीहरूलाई दुई चारवटा कुरा अझै सिकाउँछु, तिमीहरूले ध्यान दिएर सुन। ल, मैले भनेको चाहिँ राम्रोसँग मान्ने, मैले भने जस्तो गऱ्यो भने तिमीहरूले अंश राम्रोसँग पाउँछ। ल, मैले भने जस्तो गर्नु है।
हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। ल अहिलेलाई हामी जान्छौँ।
ल।
पूजा, चाम्रे त पाक्यो है। सुन्न, म यसो बजार गएर तरकारीहरू लिएर आउँछु, पाएँ भने मासु पनि लिएर आउँछु के। अनि सुन, तँ चाहिँ यहाँ यसो चुला छोडेर काहीँ पनि नजाने। फेरि आज मिठो मिठो पाकेको छ घरमा, ती दुईटी नकचरीहरू आएर खानामा केही मिसाइदिन सक्छन्। त्यस्तो गऱ्यो भने त हेर बर्बाद हुन्छ। अब तिनीहरूको बिहोरै यस्तै छ।
दिदी, तिनीहरू दुईवटी त आज बिहानदेखि घरमै देखेको छैन, कता मुन्टेको छन् कुन्नि।
जहाँसुकै मुन्ट्योस्, मुन्टिन दे, अहिले आउला नि आउन त। जहाँ गए पनि तँ चाहिँ चुला नछोडी बस। फेरि आमाले पनि यतिखेर सतर्क भएर बस्नु भन्नुभएको छ, त्यही भएर त चुप्प लाएर घरमै बसिराख है, चुला नछोड। ल म गएँ।
आमा, हामीलाई थाहा छ आमा, हजुर हामीसँग रिसाउनु भएको छ भनेर। आज हामीलाई टङ्क बुवाले बोलाउनु भएको थियो। उहाँले हामीलाई धेरै नै अर्ती उपदेश दिनुभयो। तिमीहरूकै गल्ती हो, तिमीहरू नै खराब हो, तिमीहरू अहिले गलत बाटोमा हिँडिरहेका छौ, सही बाटोमा हिँड भनेर धेरै सम्झाउनु भयो। हाम्रो आँखा खोलिदिनु भयो। अबदेखि हामी नराम्रो काम कहिले पनि गर्ने छैनौँ। अब हजुरको मन जितेर बस्छौँ। अहिलेसम्म हामीले जे जति गल्ती गऱ्यौँ जानेर नजानेर गऱ्यौँ आमा। हजुरसँग म दुई हात जोडेर माफी माग्छु, हामीलाई माफ गरिदिनुहोस्।
हो आमा, हामीले धेरै नै नराम्रो काम गर्यौँ। दालमा पखाला लाग्ने औषधि पनि हामीले नै हालेका हौँ। तपाईँको लुगा पनि हामीले नै च्यातेका हौँ। हामीले त्यसरी तपाईँको लुगा च्यात्नु हुँदैन थियो। हामीलाई त धेरै पाप लाग्छ आमा, ठुलै पाप लाग्छ। तर बेलैमा टङ्कबाले हाम्रो आँखा खोलिदिनु भयो। हामी त्यही भएर एकदमै लज्जित छौँ। हजुरको अगाडि अनुहार पनि देखाउन सकेका छैनौँ। आजबाट हामीले कुनै पनि गल्ती गर्ने छैनौँ आमा, र तपाईँलाई औँला उठाउने ठाउँ पनि दिने छैनौँ। यदि हामीले गल्ती गर्यौँ भने सम्झाउनु बुझाउनु, त्यति गर्दा पनि मानेनौ भने बरु हामीलाई पिट्नु आमा। तर आजदेखि हामी सुध्रिन्छौँ। हामीलाई यति चाहिँ मौका दिनु न आमा।
आमा, हामी हजुरसँग दुई हात जोडेर माफी माग्छौँ, हामीलाई माफ गरिदिनुहोस् न।
मानव,
हजुर आमा।
माथि आकाशमा घाम हेर त, कताबाट उदाएको छ घाम? पश्चिमबाट त होइन नि।
आमा र दाइले त हाम्रो कुरा त विश्वास नै गर्नु भएन।
मीनाक्षी, यति चाँडै हाम्रो कुरा कहाँ उहाँहरूले विश्वास गर्नुहुन्छ त? हामीले पनि त उहाँहरूलाई दिनौसम्म दुःख दिएका छौँ। बरु अब हामीले आमाको मन बिस्तारै जित्नुपर्छ।
हुन्छ दिदी।
ममता, तिमी त मसँग एकदमै खुसी छौ भन्ठानेको थिएँ।
म एकदमै खुसी छु दोर्जे, तिमीले त्यो दिन हामीलाई समयमा आएर नबचाएको भए आमाले पूजालाई र मलाई घरबाट निकालिसक्नुहुन्थ्यो।
अनि ममता, अहिले घरमा तिमीलाई आमाले कस्तो व्यवहार गरेको छ त?
अहिले त आमाले ठिक ठिकै व्यवहार गर्नुभएको छ। जे होस् दोर्जे, तिमीले त्यो दिन बेलैमा आएर मलाई ठुलो गुण लगायौ। म तिम्रो यो गुण पनि कुनै दिन तिर्नेछु।
मेरो गुण त तिमीले एकचोटि तिरेर तिरिने गुण होइन, जिन्दगीभर तिरिरहनुपर्छ। तिमी र म बिहे गर्ने, बिहे गरेर मेरो घरमा आउनुपर्छ अनि खाना बनाएर मलाई खुवाउनु पर्छ, मेरो स्याहार सुसार गर्ने, मेरो कपडा धोइदिने, यसै गरेर तिमीले जिन्दगीभर तिरिरहनुपर्छ।
छोड्नु दोर्जे, अहिले यहाँ कसैले देख्यो भने फेरि कुरा काट्न थाल्छन्।
खालि कसैले देख्यो भने भनेर टार्छौ, एक दिन कतै एकान्त ठाउँमा लान्छु अनि तिमीले के भन्दा रहेछ म पनि हेर्छु।
होइन दोर्जे, अहिले म जान्छु, फेरि पछि मौका मिल्यो भने यतै कतै भेटौँला नि है। ल बाई।
धेरै धेरै माया छ है ममता। आज त ममता कति खुसी भएर बोलिन्, सधैँ झर्किन्थ्यो, अब त मेरो लाभ पर्छ जस्तो छ।
ए पख त, कहाँ जान्ला तिमीहरू?
लुगा धुन जान लागेको आमा।
त्यो कसको साडी?
यो हजुरको साडी हो,
के गर्ला त्यसलाई?
मैलो रहेछ, धुन जान लागेको।
तँलाई मैले धोइदिएँ भनेको थिएँ। तिमीहरू राक्षसनी मेरो लुगा धुनु पर्दैन, धुन लागि काट्न ला। अहिले हामीले देख्दा चाहिँ धुन लगायो भनेर ठिकै पारिहालिस्, कोही नभएको मौका पारेर धुजा धुजा पारेर च्यातला भन्ने सोच होला होइन? पर्दैन, सुने होइन मेरो लुगा छोडिदे।
आमा, हामी सुध्रियौँ भन्दा किन पत्याउनुहुन्न? हामीले लुगा धुनै लिएर जान लागेको हो। अहिले तपाईँकै अगाडि लुगा धोएर सुकाइदिन्छौँ।
पर्दैन महारानी, त्यति धेरै पनि दुःख गर्नु पर्दैन हाम्रो लागि। मेरो छोरी छे, पूजा बुहारी छे, तिनीहरूले गर्छन्। पूजा, ए पूजा बाहिर निस्कि त। पूजा छे, ममता छे, तिनीहरूले धोइदिन्छन्, नधोइदिए मैले लाउँछु। त्यो साडी खोज त, तिमीहरूको लुगा धुँदाखेरि त्यो पनि सँगै धोइदिए। कम्ताका नौटङ्की छन्, कति न साफुले पल्टेका।
अब धोइदिन लागेको थियो के अरे, धुन दिएको हुन्थ्यो नि आमा।
तँ पनि नगरा, तिनीहरूको पछि लाएर नबोल, तिनीहरूको बानी थाहा छैन र मलाई।
अब त सुध्रे जस्तो छन् आमा।
सुध्रिन्छन् खुबै, मुखले मात्रै ठिक्क पारेका हुन्, केही सिप नलगाएपछि काम गरेको जस्तो देखाइ टोपलेका हुन्। फेरि कहाँ जान्ला तिमीहरू?
घाँस काट्न जान लागेको आमा।
पर्दैन केही गर्न, खुर्क यहाँ तिमीहरू। आ भनेको सुन्दैन?
किन आमा? लुगा धुन पनि दिनुहुन्न, घाँस काट्न पनि जान दिनुहुन्न, केही काम पनि गर्न दिनुहुन्न।
तिमीहरू घाँस काट्न जान्ला हो कि जग्गा धेरै बढाउनलाई किलो सार्न जान्ला हो? अहिले फेरि धान पाक्ने बेला भइरहेछ, सबै धान आफ्नै जग्गामा पार्नको लागि कम्ता नाटक गरिरहेछौ तिमीहरूले। छुन जाने होइन, त्यहाँ टेक्न जाने होइन, मेरो छोरी र पूजाले गर्छे।
अनि हामीले के काम गर्ने त आमा?
के काम गर्ने रे? हामी त घरकै काम गर्दैनौँ, सिन्का पनि भाँच्दैनौँ भने होइन? किन गर्नु पर्यो छुटिसकेपछि काम? गर न आफ्नो ठाउँको काम। वाक्क लाग्दोहरू, कति न काम गर्ने त के काम गर्ने रे?
भाइ। ए
आमा, मैले हजुरलाई मनपर्ने चाम्रे बनाइदिएको छु, लिनुहोस्।
तिमीहरूलाई खोइ त
हामीलाई भित्र छ।
आमा, चाम्रे नखाएको धेरै भयो, तपाईँलाई पनि धेरै मनपर्छ भनेर हामीले चाहिँ बनाएकै। खा भाइ,
ल ल तिमीहरू पनि खाऊ।
हुन्छ जानु ल, खानु है।
मिठो छ है बाउ,
मिठो छ आमा।
मिठो बनाउँछ।
आमाले त हामीलाई विश्वासै गर्नुहुन्न, लुगा पनि धुन दिनुहुन्न, च्यात्छौ भनेर भन्नुहुन्छ, बारीतिर पनि जान दिनुहुन्न, किला सार्छौ भन्नुहुन्छ।
अब हामीले सुध्रिन्छौँ भन्दा पनि यो घरमा हाम्रो कसैले पनि विश्वास गर्दैनन्। त्यही भएर त मलाई कहिलेकाहीँ नसुध्रिउ जस्तो लाग्छ। यो घरमा त सुध्रिने वातावरण पनि छैन।
होइन मीनाक्षी, हामी सुध्रिनुपर्छ, सबैजनालाई सुध्रेर देखाउनुपर्छ अनि बिस्तारै बिस्तारै आमाको मन जित्नुपर्छ।